वटा नाफामा रहेको र सार्वजनिक संस्थानमा सरकारको सेयर तथा ऋण लगानी गत असार मसान्तसम्ममा रु 6 खर्ब 18 अर्ब पुगेको जानकारी दिनुभयो। साताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 17.38 अङ्कले घटेको छ। नेप्से आज 17.38 अङ्कले घटेर 1941.74 बिन्दुमा झरेको छ। 270वटा कम्पनीको 70,50,000 किता सेयर 2 अर्ब 63 करोड 96 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 21 करोड 79 लाख रुपियाँको सेयर किनबेच भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संसद भवनको उद्घाटन गर्नुभएको छ। 20वटा विपक्षी दलको बहिष्कारका बीच मोदीले भवनको उद्घाटन गर्नुभएको हो। उहाँले ऐतिहासिक रूपमा महत्त्वपूर्ण मानिएको सुनको राजदण्ड पनि संसद भवनमा स्थापना गर्नुभएको छ। नयाँ भवन उद्घाटनका लागि राष्ट्रपतिलाई आग्रह नगरिएकोमा प्रतिपक्षी दलहरूले सरकारको आलोचना गर्दै उद्घाटन कार्यक्रम पनि बहिष्कार गरेका थिए। नयाँ भवनको उद्घाटन गर्दै मोदीले संसद भवन उद्घाटन भएको दिन र भारतीय स्वतन्त्रताको 75 वर्षको स्मरणलाई अङ्कित गर्दै 75 रुपियाँको नयाँ सिक्का पनि जारी गर्नुभएको छ। नयाँ चार तले भवनको अनुमानित लागत 9 अर्ब 70 करोड भारतीय रुपियाँ रहेको छ। एनसीसी काभा महिला भलिबल च्यालेन्ज कपमा नेपालसँग उज्बेकिस्तान पराजित भएको छ। आज त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा नेपालसँग उज्बेकिस्तान 3-1 ले पराजित भएको हो। पहिलो सेट गुमाएको नेपालले त्यसपछिको 3 सेट जितेको हो। पहिलो सेट 20-25 ले गुमाएको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 25-15 र चौथो सेट 25-13 ले जितेको हो। यो हारसँगै उज्बेकिस्तान प्रतियोगितामा चौथो भएको छ। गएको शुक्रबार भएको दोस्रो सेमी फाइनलमा काजाखस्तानसँग हारेसँगै यसअघिको दुवै संस्करणको विजेता नेपाल फाइनल पुग्न असफल भएको थियो। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।